फालिदिन्छु, टुक्रा टुक्रा बनाइदिन्छु, साँच्ची भने हामीलाई।
हेलो एभ्रिवान, स्वागत छ सुस्मी भ्लगमा। आज चाहिँ म प्र्याङ्क गर्न थालेको है। रोहितलाई प्र्याङ्क गर्छु। अब के हुन्छ, हामीसँग चाहिँ एउटै मोबाइल छ कि त्यसको मोबाइल चाहिँ फुटेको छ, बिग्रेको छ मतलब। अनि मोबाइल भनेको हामी दुईजनाकै यही एउटा छ। खासै हाम्रो क्यामेरा स्यामेरा त्यो क्वालिटी राम्रो त छैन, त्यो पनि जस्तो जस्तो छ, प्लिज राम्रै मानेर हेरिदिनु होला। अनि यो एउटा मोबाइल छ नि त हामीसँग, अनि त्यही भएर त्यसले त आज त मलाई मोबाइल सोधिरहेको छ, त्यसले पक्कै मोबाइल सोध्छ। अनि मोबाइल चाहिँ फुटाइदियो। त्यसको पहिलाको यसमा म्यासेज आएको रहेछ दुनियाँधरि, यस्तो त्यस्तो दुनियाँ केटीसँग लठारी हिँड्यो भए मसँग नबस, ब्रेकअप जाऊ, म पनि जान्छु तँ पनि जा, के के भनेर म गाली गर्छु, झगडा गर्छु कि, अनि रुन्छु, त्यसले फकाउँछ कि फकाउँदैन के गर्छ। मैले अहिलेसम्म त्यस्तो त गरेको छैन। अब प्रुफ नदेखाइसम्म के गर्नु के नगर्नु, तर रुन्छ, यस्तो झगडा गर्छ होइन अहिलेसम्म, यस्तो यस्तो त्यो हुन्छ नि त। अब तपाईँहरूले हेर्दै गर्नु होला। अनि त्यसले मलाई सायद फकाउँछ फकाउँदैन त्यो त थाहा छैन, तर म रोएपछि त्यो चुपचाप बस्न त सक्दैन होला। अनि त्यही भएर म यस्तो झगडा गर्छु नि त्योसँग, अनि प्र्याङ्क गर्छु, त्यसले के रियाक्सन दिँदो रहेछ हेरौँ है त साथीहरू। अब त्यो 8 बजे आइपुग्छ नि, मोबाइल सोबाइल एडजस्ट गर्छु। अब आउने टाइम पनि भइसक्यो होला, अनि मोबाइल सोबाइल एडजस्ट गर्छु। अनि त्यसपछि कामबाट आएपछि चाहिँ अनि त्यसको सुरु हुन्छ दिनभरि काम। अनि त्यसपछि मेरो गन्धन त्यसलाई कति दिमाग दुख्छ होला बिचरा। आज एक दिनको लागि चाहिँ भोग, अरू बेला गर्दिनँ यस्तो।
त्यत्रो बोल्दा पनि सुन्दैन कि। अहिले हेरे बोल्नु भने त्यो हुँदैन। के भयो?
पर्दैन मलाई।
खालि रिसाएर बस्छ क्या।
मोबाइल फुट्यो।
के भयो? खैले त मोबाइल?
झर्नाकोमा छ।
पागल हो। के भयो त्यो त भन्। भन्न। छिटो। ढोका लागेन खै। के भयो भन्न।
के नि तपाईँ फ्रेस भएर आउनु, खाना खानु, अनि म भन्छु कि।
पहिला भन्न। छिटो भन्।
तपाईँले गाली गर्नुहुन्छ।
म गर्दिनँ। भन्। भन्। छिटो भन्न।
म के भन्नु, मलाई रिस उठिरहेको तपाईँ देखेर।
छिटो भन्न भनेको।
खासमा के भयो, बस्नु म भन्छु।
अब। छिटो भन्न।
है, म तपाईँलाई पुऱ्याएर आएको थियो, सिधै झर्नाकोमा गयो। डर लागिरहेछ भन्नु।
भन्न, भन्।
अनि तिनीहरूको घरमा नेट थियो, नेट चलाइरहेको थियो। त्यो रन्डीको म्यासेज आएको थियो, मैले फुटाइदिएको।
साइको।
उताउन मलाई त तपाईँ दिउँसो दिउँसो त्यसमा बनाउनु, बेलुका चाहिँ मसँग घरमा आउँछ हो।
हो, दिउँसो त्यस्तो बोले हे।
के थाहा कसरी म्यासेज आयो मलाई?
छिटो मोबाइल लिएर आइज। न म बोल्नु न के। पागल नि हो।
जमिन त्यही मोबाइल थियो।
त्यो मोबाइल चल्न भने मैले फेरि फालिदिन्छु, टुक्रा टुक्रा बनाइदिन्छु, साँच्ची भने हामीलाई। हिँड।
तपाईँ मलाई पिट्छ।
म केही पनि गर्दिनँ, कसम म मोबाइल टुक्रा टुक्रा बनाएर फालिदिन्छु।
फ्रेस हुन अनि मात्रै जान्छु।
म पर्दैन, म यतै जान्छु। पागल नि। त्यत्रो आएर हेर्दाखेरि के के चलाएर देखेको छैनस् दिनदिनै?
कसरी मैले कहिले चलाउँदैन तपाईँको?
मैले कहिले मेसेन्जर चलाएर देखेको छस्?
मेसेन्जरमा होइन, टिकटकमा।
ए, टिकटकमा चाहिँ म बोलेर देखेको छस्?
के थाहा अब?
पागल नि हो।
को?
जा मोबाइलले छिटो।
जान रहेको छु नि।
सन्चो छैन म सोध्छु।
अरू मोबाइल त्यो केटाले नाइले है।
हो?
मोबाइल पढ्दैन, चलाउनु छोड्दैन अहिले।
प्रेसर आउनु, खाना बनाउनु।
खान्न म। छिर्दैन कि मोबाइल लिएर आइज। ल, छोड्दैन, पर्दैन।
क्यामेरा मिले होइन, तपाईँ किन आउनु भएको छ बिचबाट? ढोका बन्द गर्नु पर्ने। क्यामेरा हल्का बाङ्गो भएछ, त्यही भएर मिलाउँदै थिएँ। तपाईँ ठिकै कति म झन् हाँसी हाँसी बोलिरहेको थिएँ, कसरी के भन्छ, मेरो प्लान चौपट भइरहेको।
त्यो अजुबा बिल्ला हान्थ्यो कि।
यसले मलाई थर्काएको फर्स्ट टाइम, पाप लाग्छ मलाई। साथीहरू, मलाई छ नि प्लान चौपट बनायो, म त के सोध्छु अब यसलाई त पहिला पहिला कुराहरू निकाल्छु, यति दिमाग खान्छु, 2 घन्टासम्म रुवाउँछु भनेर सोचेको थिएँ। ऊ टोइलेटमा गयो, वासरुममा गयो होइन, अब त त्यो आधा घन्टा वासरुममै बस्छ सोचेको थिएँ। 5 सेकेन्डमा फर्केर आएर क्यामेरा कस्तो भइरहेको थियो, क्यामेरा मिलाउँदा टुम्लुक्क आइपुगिरहेको भने ढोका बन्द गर्नुपर्ने रहेछ।
त्यही त भनेको कि म केटीसितै नबोल्ने मान्छे, अनि केटीको म्यासेज आयो, तेरो को कसको म्यासेज आयो रे।
गाली गरिरहेको म गाली, उसले गाली गर्यो भने मुसु मुसु हाँसिरहेको थिएँ म आज। प्लान चौपट। के गर्नु तपाईँले?
घाँटी निकेर मार्नु।
सोच्नु त मैले के सोचेको थिएँ होइन।
खाना डढ्यो बेबी।
बन्द गर्नु भने होइन, तपाईँ त कस्तो पाठे बुढो रहेछ के। कहाँ तपाईँलाई बक्नु तपाईँले?
अब मैले भर्खर के भनेको थिएँ, म अहिले म खुट्टा दुईचोटि नै किल्छु कि, झर्दा पनि किल्छु, चढ्दा पनि किल्छु।
साथीहरू, सरी, के सोचेको थिएँ मैले यस्तो प्र्याङ्क गर्छु भनेर सोचेको थियो? पख्ने सोचेको थियो भन्नु त, के सोचेको थियो?
मैले केही पनि सोचेको थिएन। म त्यसरी बोल्दै बोल्दिनँ त, अनि म किन नराम्रो सोच्ने हँ?
अनि त्यो पछि अघि नै किन गाली गरिरहेको छ भन्नु त, फर्केर आयो आउनु बित्तिकै।
अब मोबाइल फुटायो भन्छ त, अनि म नबोल्नु न के, एक्कासी मोबाइल फुटायो भन्छ, त्यो हातमा काँटा बोकेर बसेको।
होइन साथीहरू, म के सोचिरहेको थिएँ भने, ए याद मेरो डर नै छैन, ए रहेछ रहेछ। अनि त्यो पछि होइन साथीहरू, नयाँ टेक्निक। अनि के अरे उसले के भनेको थियो भने, अनि के अरे मैले के ए अँ दिउँसो के सोचेको थिएँ भने, म सन्चो थिएन नि त, क्लासबाट आउने बित्तिकै खाना साना खाएर सुतेको थियो। 5:30 बजी 6 बजीतिर नयाँ टेक्नोलोजी दिमाग आयो कि। अनि त्योपछि ए आइडिया, जब त्यसै मोबाइल छोडेपछि आज मोबाइल पाएको बेलामा समयको सदुपयोग पनि गर्नु छ भनेर कस्तो मजाले मोबाइल राखेको होइन, झन् कति चाँडो आयो कि सोचेर 5 मिनट पछाडि आएछ होइन। भिडियो बनाएर 5 मिनट त्यो क्यामेरा राख्ने ठाउँ छैन होइन, जसो तसो गरेर क्यामेरा मोबाइल ब्यागको पछाडि राखेको थियो। कस्तो ठाडो भएछ कि क्यामेरा त।
अनि त्यसपछि त्यो टोइलेट जानु, वासरुम जानु बित्तिकै मैले झन् क्यामेरा मिलाएको मान्छे।
वासरुमै पुगेन म, ढोका खत्त खोल्यो, ढक्क लगाइदियो आयो।
के गर्न?
तिमीले के गर्दो रहेछ भनेर जस्ट ट्राई मात्र गर्न लाग्थ्यो।
भुताल्छु मैले मान्छे बिचरा। रिस उठ्यो मेरो बौलापन देख्यो।
यति बिना कमजोर पनि छैन कि दिमाग है, मलाई थाहा थियो नि त नाटक गऱ्यो भनेर।
म बौलाएको थाहा छ। कति बौलाउँछ म, सधैँ बौलाउ कि बौलाउँदैन भन्नु त?
सधैँ बौलाउँछ नि, मेरो कपाल झरेर पातलो भइसक्यो भुताल्दा भुताल्दा।
त्यस्तो नभन्नु न, बिल्ला नगर्नु न। मैले कहिले त्यस्तो गर्दैन, मैले मेरो बुढालाई कहिले त्यस्तो गर्दैन है साथीहरू। मलाई जाडो भइसक्यो के अरे, कति भइसक्यो नि त। अनि त्यसपछि मलाई सन्चो थिएन। अनि ऊ कतिखेर आउँछ र कतिखेर प्र्याङ्क गर्छु भनेको लास्टमा प्र्याङ्कै चौपट भयो। कस्तो छ साथीहरू, हेरिदिनु होला। अनि लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। 1K जसरी भए पनि पुर्याइदिनु होला।
Love you guys, bye bye.
Bye bye साथीहरू, लभ you all.